मेरो होइन नि त, भाइको लाएर आएको।
तर यो चलाउने पनि चलेन र पो मार्यो त। होइन।
अलिक ठुल्ठुलो पैसा चाहिँ म लुकाउँथेँ, मेरो साथीहरूले हेरेर मार्छ, मैले अहिलेसम्म भनेको छुइनँ होइन।
आहै भन भन भाइ हो
भैली भाइ
होइन, साथी हो, साथी हो।
आहे झिलिमिली झिलिमिली आहे के को झिलिमिली।
भाइले भाइले
कसैले मलाई नराम्रो नजरले हेऱ्यो भने ममा एटिट्युड थिएन नि त, आएछ अनि त्यो कुराले मलाई एकदम धेरै खुसी, त्यो एटिट्युड अझै बढ्दै जाओस् होइन, त्यही कुरा चाहन्छु म चाहिँ।
मायाको बदलामा माया नै फर्काउँछु, त्यही भएर यस्तो राम्रो भएको।
म पासमा है।
म अरू जस्तो फाउन्डेसन युज गर्दिनँ नि, त्यही भएर।
Nice answer.
म मेहनती घमण्डी देखाउनु पर्ने ठाउँमा अनि त्यो पछाडि राम्रो नाच्छु अरे।
ए चोकतिर चोकतिर
त्यो मान्छेलाई त्यो डेलिकेटेडै हो होइन, जसले मेरो कुरा काट्छ नि म तिमीहरूको कुरा त्योभन्दा अझै बढाएर काटिदिन्छु, त्यो कुरा चाहिँ याद गर्नु।
दादाले चाहिँ सिरकमा पोको पारेर त्यहाँ माथि राखिदिनु भएको छ।
ठुलो बाबाले मलाई बोरामा झुन्ड्याएर यसरी अबदेखि गर्छस् कि गर्दिनँ, बोरामा हालेर, त्यही मेरो पनिसमेन्ट।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिमको तर्फबाट तपाईँहरू सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना। तिहार विशेष गीत सङ्गीतहरू सार्वजनिक हुने क्रममा रहेका छन्। तपाईँले हेरिरहनु भएको छ कतिवटा गीतहरू। त्यो गीतहरूमध्येमा भैली खेल्नको लागि तपाईँहरू माझ उपस्थित हुनुभएको छ अनिता चलाउने अफिसियल युट्युब च्यानल मार्फत धेरै ठुलो जमघटो लिएर उहाँ उपस्थित हुनुभएको छ। तर आज मेरो अन्तर्वार्ताको फ्रेममा चाहिँ सानो सानो थोरै मात्रै हुनुहुन्छ। मसँग कुराकानी गर्नको लागि गायिका अनिता चलाउने, गायिका मेलिना मैनाली र सामारिका ढकाल हुनुहुन्छ। मैले अघि पनि भने अनिता चलाउने अफिसियल युट्युब च्यानल नभए जो जो फिचर हुनुहुन्छ उहाँहरूको सामाजिक सञ्जालमा तपाईँले सर्च गर्नुभयो भने त्यो गीत भेटाउन सक्नुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनिताजी स्वागत छ यहाँलाई, Melina स्वागत छ यहाँलाई,
Thank you so much.
धन्यवाद।
सामारिका स्वागत छ यहाँलाई।
Thank you.
सुरुमै सोध्न मन लाग्यो कि एउटा कुरा, आँखा यता सरेको छ हौ अहिले,
के भन्ने, मलाई चस्मा लाउँदा राम्रो देखिँदैन, त्यही भएर टाउको मिरेको।
अब त्यस्तो लाउँदा राम्रै देखिँदैन भने किन किन्ने, किन खर्च गर्ने फेरि?
मेरो होइन नि त, भाइको लाएर आएको।
त्यो आफ्नो नभएर नसको होला है।
अँ, त्यो पनि हुनसक्छ।
यो चाहिँ खास मैले उहाँलाई किन सोधेको भने योभन्दा अघिल्लो टाइमको इन्टरभ्यू भने मलाई सुरुमा प्रश्न सोधिनस्, मैले जवाब दिन पाइनँ भन्ने ठुलो गुनासो थियो, त्यही भएर होइन। सो यहाँहरू तिनैजनालाई तिहारको फेरि एकपटक धेरै धेरै शुभकामना। नयाँ गीत सार्वजनिक गर्नुभएको छ, तपाईँ नै हो निर्माता पनि?
गायिका हो, गायिका सँगसँगै अब हाम्रो प्रोजेक्ट हो भनौँ न यो तिहारको विशेष।
निर्माता होइन,
अब 11 जना गायक गायिकाहरू हामी समावेश भएका छौँ। निर्मातासँग मेरै भनौँ
खास यो एक दुईजना गायक गायिकामाथि विश्वास नभएर 11 11जना राख्नुभयो कि किन यत्रो टोली बनाउनु भयो?
सिर्जनामा विश्वास गर्ने हो। यहाँभन्दा अघिका गीतहरू पनि मैले मेरा सिङ्गल गीतहरू गाएर पनि चलाएको उदाहरणहरू केही न्यून मात्रै होलान् होइन, तर पनि यो कल्चर गीत अलिकति फेस्टिभल भएको भएर हामी सबैजनाले गाउँदाखेरि त्यो आर्काइभ हुन्छ नि त पछिसम्मलाई भनेर, र मेरो यो पहिलो तिहार गीत पनि भएको भएर चाहिँ मैले त्यसै राखेको हुँ।
खास तपाईँको त नाममै चल्ने कुरा छ, त्यही भएर तपाईँले त नचल्ने भन्ने कुरा हुँदै हुँदैन होइन।
नाममा छैन, थरमा छ चलाउने,
जे होस् न, एउटै त सँगै जोडिएको त हो नि।
त्यो चाहिँ हो। तर यो चलाउने पनि चलेन र पो मार्यो त होइन, त्यही कारणले गर्दा
सो तिहार कतिको विशेष लाग्छ तपाईँलाई अनिताजी? यो पटकको तिहार के विशेष बन्दैछ?
विशेष त बन्यो नै। अहिले नयाँ तिहार गीत हामीले सार्वजनिक गरेका छौँ होइन, एकदमै राम्रो रेस्पोन्स 2 दिन मात्रै भएको छ सार्वजनिक गरेको। तिहार आउन बाँकी छ अझै। तिहार विशेष लाग्छ, तर भाइलाई टिका लाउन नपाएको चाहिँ 3 वर्ष भयो, बाहिर छ भाइ चाहिँ। अनि हामी सबैजना दिदीबहिनीहरू फ्यामिली ग्यादरिङ गरेर चाहिँ मनाउने गर्छौँ। अब त्यो बाल्यकालको देउसी भैलो गीत एउटा सँगसँगै विशेष लाग्छ।
ओके मेलिना, गीत अब धेरै गीतहरू सार्वजनिक भइरहेका हुन्छन्, त्यो मध्येमा ठुलो समूहमा बसेर यहाँले गर्नुभएको सृजना, यो सृजनासँग विशेष माया के छ अनि तिहार विशेष के लाग्छ तपाईँलाई?
तिहार त अब तिहार भन्ने बित्तिकै त्यत्तिकै रमाइलो हुन्छ, त्यो झिलिमिली बत्तीहरू, देउसी भैलो खेल्ने होइन, अझै गाउँघरतिर एकदम रमाइलो हुन्छ। अनि त्यो भाइटिका भन्ने एकदम रमाइलो हो तिहार। अनि त्यसमा पनि अब मैले तिहारको गीत चाहिँ हाम्रो भुपु दाईसँग एउटा गाएको थिएँ। अनि त्यस पछाडि चाहिँ यो एकदमै मैले चाहिँ अनिता दिदीलाई रिक्वेस्ट पनि रिक्वेस्ट पनि गरेको थिएँ, सबैजना मिलेर गाउँ तिहार त्यसै पनि रमाइलो हुन्छ।
कन्सेप्ट नै उसको हो।
अनि सबैजना अब मेरो साथी सर्कल अनि दिदीहरू होइन, अनि त्यस पछाडि अब अरू डान्सरमा अब हाम्रो समारिका दिदीहरू, स्मारिका दिदीहरू सबैजना चाहिँ बोलाउँ मिलाउँ गरौँ न, अब समय त छैन तैपनि हामी सबै मिलेर गरौँ भनेर हामीले छोटो समयमा एक दिनमै गीत पनि एकदम हतार अनि एक दिनमै भिडियो सुट, रातभरि पनि भिडियो सुट गरेर चाहिँ यसरी गीत आयो होइन। अहिले राम्रो पनि भइरहेको छ, एकदम खुसी लागिरहेको छ। जे होस्।
अब सामारिकालाई त मैले सोधिसकेँ तिहार के विशेष बन्दैछ यो पटक भनेर होइन। यो भिडियो ठुलो जम्मो टोली नेपालको चलेको सिङ्गर्सहरू, चलेको कलाकारहरूसँग कामको एक्सपिरियन्स भयो यो पटकको होइन। यो भैलिनी कति विशेष छ, यो भिडियो कति विशेष छ, भिडियोको आउटपुट हेरिसके पछाडि कस्तो लाग्यो अनि सुटिङका माहौलहरू के थिए?
सुटिङ त अब के कुरा गर्नु होइन, जहिले रमाइलो नै हुन्छ, त्यहाँ पनि एकदम रमाइलो भएको थियो।
रमाइलो।
अनि अब यो गीत चाहिँ एकदम मलाई भित्रैबाट मन परेको थियो, किनभने होइन तिहारको सङ स्पेसल होइन, अब लाइक सबैजना हुन त धेरै गायक गायिका हुनुहुन्थ्यो अनि सबैजनाले धेरै राम्रो गाउनु भएको थियो अनि गीत पनि एकदम रमाइलो त्यो तिहारमा चल्ने खालको थियो।
अरू मन पर्दैन।
अनि त्यो पछाडि अब डान्स गर्न पाएँ अनि जे होस् त्यहाँको पार्ट हुन पाएँ अनि दिदीले सम्झिनु भयो, खुसी लाग्यो होइन। अनि अब बिमारी हुँदा हुँदा नै गरेँ होइन, र पनि राम्रो लाग्यो मलाई एकदम। अहिले गीतहरू पनि रिलिज भइसक्यो होइन, अनि हेरेँ अनि एकदम राम्रो लाग्यो।
तपाईँहरू सुटिङको कुरा गर्दाखेरि एकदमै धेरै हाँसिरहनु भएको थियो, के विशेष बनाएको थियो त्यस्तो सुटिङ अनिताजी?
विशेष बन्यो, अब कति धेरै कलाकार थियौँ नि त हामी, अनि रातभरि 6 बजे बेलुकी हामी अब बारदलीमा सुटिङ भएको, 6 बजे हामी जम्मा भएको, 10 बजीबाट सुटिङ सक्यो, सुरु भयो, अनि बिहानको 6 बजीसम्म सुटिङ भयो कि।
ए कहाँ सकियो?
अब रातभरि अनिदो अनि सबैजना, अब त्यो माहौलै फरक थियो, त्यही भएर पनि खुसी लागेर हाँसेको।
ए ओके, तपाईँलाई के याद आउँछ यो गीतको सुटिङ, यो गीतको भिडियो हेरिसके पछाडि रिकल गरिन्छ नि त सुटिङका मेमोरिजहरू होइन, के रिकल गर्नुभयो तपाईँले?
अब रमाइलो भएको थियो होइन। त्यसै पनि अब देउसी भैलो अब हामीले के भन्छ रियलमै हामीले सबैजना रमाएर भैलिनी देउसुरी भन्दाखेरि कस्तो रमाइलो फिल भएको थियो कि। अब तीमाथि आफ्नो साथीहरू पनि अनि दाजु दिदीहरू पनि हाम्रो के भन्छ मेल फिमेल दाजु दिदीहरू धेरैजना हुनुहुन्थ्यो होइन। अनि सबैजनासँग एकैचोटि त्यसरी चाहिँ देउसी तिहारकै सङ चाहिँ झन् फेस्टिभल सङ चाहिँ गाउन पाउँदाखेरि रवि दाई, बुद्ध दाईहरू धेरै हुनुहुन्थ्यो क्या।
बुद्धहरू, रविहरू होइन।
अनि तीमाथि यति रमाइलो भयो, त्यही सम्झना आउँछ।
मैले सामारिकालाई चाहिँ सोध्न खोजेको चाहिँ तपाईँहरू स्मारिका आज इन्टरभ्यूमा आउनु भएन होइन, तपाईँहरू सँगै सहकार्य गरेको प्रोजेक्टको प्रमोसनको लागि सँगसँगै दौडिरहनु भएको हुन्थ्यो, यो 3 मिनटको दिदीलाई कहाँ छोडेर आउनुभयो आज?
के भने अब हाम्रो युट्युब च्यानल छ नि त हाम्रो छुट्टै, अब त्यसको लागि हामीलाई धेरै दिन भएको थियो क्या कन्टेन्ट नबनाएको। अनि जेबी सेभेन भाइहरूकोमा गएको चाहिँ ऊ कन्टेन्ट बनाउनु 3-4वटा भिडियो आजै बनाउन गएकी छिन्, किनभने भोलिदेखि अब उसको सुट छ अनि बिजी हुन्छ, त्यही भएर आजै गएको, त्यही भएर नआएकी।
यो तारतम्य मिलाउन कति गाह्रो रहेछ अनिताजी, यो नेपालका चलेका स्टारहरूलाई सँगै राखेर हेर्नु त इन्टरभ्यूको लागि पनि बल्ल बल्ल 3जना, त्यो पनि पावरफुल लेडिजहरू मात्रै उपस्थित हुनुभयो। पुरुष प्रधान समाज भनिन्छ तर तपाईँले खासै पुरुषहरूलाई इन्टरभ्यूको लागि महत्त्व दिनु भएन आज होइन। यो तारतम्य खास सुटिङको लागि, गीत रेकर्डिङको लागि मिलाउन कति गाह्रो रहेछ?
आजको केसमा त अब तिहारले हामीलाई छोइसकेको छ, सबैजना व्यस्त, बुद्ध अनि रवि त त्यो सुटिङको 6 बजीसम्म सुटिङ भयो, 7 बजे टिकट थियो उनीहरूको एयरपोर्टको, उनीहरू त गइसकेको छ। तारतम्यको कुरा निकाल्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। मैले चाहिँ यो तिहार विशेष भएको भएर चाहिँ सबैजना मिलेर एउटा आर्काइभ हुन्छ, मेमोरी हुन्छ भनेर चाहिँ मेरो मेन उद्देश्य नै त्यही थियो। फेस्टिभल गीतलाई चाहिँ हामीले सबैको गीत हो भन्ने बनाऊ भनेको। तर यसपटकको तिहार गीतले चाहिँ मलाई धेरै कुरा सिकाएको छ, त्यही कारणले गर्दा अब सकारात्मक नै लगाउन हामीले, त्यही भएर पनि यति धेरै कलाकारहरू राख्नुभन्दा आफ्नै स्वर या केही दुईवटा तिनवटा हामी मिलेर गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो मलाई।
सकारात्मक हिसाबले कि ठिकै हिसाबले?
यो कुरा चाहिँ सिकायो यसपालि
भयङ्करै प्रेसर भएछ थाहा भयो।
मिलाएर।
कति कति भैली खेल्नुहुन्थ्यो तपाईँहरू? विशेष गरी भैली भनेको लक्ष्मी पूजा घरमा गरिसके पछाडि राति खेल्ने गरिन्छ गाउँघरमा होइन, कतिको खेल्ने गरिन्थ्यो गाउँघरमा?
एकदमै हाम्रो त 3जना दिदीबहिनी, सबभन्दा कान्छी म थिएँ, अनि अब काम कम गर्ने, अनि
त्यो त अहिले पनि त्यही हो तपाईँ।
त्यही भएर पनि अनि अब सबैजना गाउँघरमा हामी साथी साथी मिलेर चाहिँ चिने चिनेको घरमा, अनि जहाँ धेरै पैसा दिन्छन् त्यसको घरमा होइन, अनि अलि धेरै नाच्ने, त्यो बाल्यकालको त्यो देउसी भैलोको छुट्टै हुन्छ नि, अलि त्यो हाम्रो कल्चरल ड्रेसहरू लगाएर राम्री बनेर नाच्न लगाउने, भैली भट्ट्याउने, अझ भैली भट्टाउँदाखेरि अझै राम्रो हुन्छ नि त।
त्यो खालको एउटा एकदमै मेमोरेबल तिहार हुन्थ्यो। अब अहिले चाहिँ बिस्तारै अब अलिकति हामी टाढा भयौँ, अलिक ठुलो भयौँ, बिस्तारै बिस्तारै कता कता तिहारको पनि त्यो रौनक अलिकति हराउँदै गएको हो कि भन्ने महसुस चाहिँ हुन्छ फेरि।
मेलिनाको कतिको भैली एक्सपिरियन्स छ?
एकदमै हामी पनि धेरै खेल्थ्यौँ होइन। म चाहिँ झन् स्कुलको साथीहरू सबलाई लिएर आउँथेँ, मै भट्याउँथेँ। अनि त्यो दक्षिणा हाल्ने झोला पनि मै बोक्थेँ।
दक्षिणा नि मै राख्थेँ।
अनि होइन, दक्षिणा चाहिँ धेरै अलिक ठुल्ठुलो पैसा चाहिँ म लुकाउँथेँ, मेरो साथीहरूले हेरेर मार्छ, मैले अहिलेसम्म भनेको छुइनँ होइन। म धेरै पैसा लुकाउँथेँ अनि भरे बाँड्दा पनि आफूलाई भाग लगाउँथेँ।
ए धेरै? ओके।
एकदमै रमाइलो।
ए
सामारिका, तपाईँ कतिको खेल्नुहुन्थ्यो भैली?
हामी त अब सानैदेखि होइन, हामी सुरुमा तिनजनाबाट जान्थ्यौँ होइन, अनि आफै गीत गाउने, गीत गाउँदा आफै नाच्ने क्या, त्यस्तो गर्थ्यौँ। अनि सेकेन्ड अनि अर्कोचोटि अब सबै गाउँभरिकोलाई भेला पारेर आफै डान्स सिकाउने, अनि गाउँ गाउँमा लाने। हामी जाँदा कति खुसी हुनुहुन्थ्यो, अब हामी फुर्तिलो नाच्थ्यौँ अनि हामीलाई देख्न पाउँदा कति खुसी हुनुहुन्थ्यो। अनि जहिले त्यसरी जान्थ्यौँ डेगहरू लिएर।
अब तपाईँहरूको भैली नै त सार्वजनिक भइसक्यो, युट्युबमा हेरिसक्नुभयो, त्यो त दर्शकले हेरि नै हाल्नुहुन्छ। अब मलाई पनि चासो भएको, दर्शकहरूलाई पनि अब यति कुरा गरिसकेपछि चासो होला। यहाँहरू दुवैजना गायिका, दुवैजनाको भट्याएको एक्सपिरियन्स पनि छ, कसरी भैली भट्याइन्थ्यो गाउँमा हुँदाखेरि?
है भन भन भाइ हो,
भैली भाइ
होइन साथी हो, साथी हो, अहिले भाइ आयो, बहिनीहरू भएको भएन।
कुन एङ्गलबाट
उहाँले मलाई भन्न खोज्नु भयो र ठिकै छ,
उहाँ भाइ हुनुहुन्छ, हामीहरू
तपाईँको भाइ म, ल ठिकै छ, दिदी ल ठिक छ, दिदी प्लिज कन्टिन्यू।
तपाईँ कसैको भाइ कसैको दाइ, मेरो म ओके। आहै भन भन साथी हो, है
भैली
म त गाउँदिनँ
राम्ररी भन,
भैलिनी
आहै स्वर मिलाइकन,
भैलिनी
आहै भैलेनी भन,
भैलिनी आहै झिलमिली झिलमिली आहै के को झिलमिली आहै बत्तीको झिलमिली आहै फुलको झिलमिली।
भैलेनी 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 भैलेनी।
यसै
अब मलाई सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने चाहिँ त्यो लास्टमा आशीर्वाद दिने हुन्छ नि, सबै दक्षिणा सक्षिणा आइसकेपछि होइन, त्यो आशिष कसरी दिइन्छ?
आशिष मेल्नालाई थाहा छ एकदम राम्रोसँग।
आहै यो घरैमा आहै धनकी लक्ष्मी
भैली
भैलेनी
आहै धन दान दिँदै आहै भित्रीमा रहौँ।
भैलेनी भैलेनी।
यस्तै यो घरका छोराछोरी बलपिपल जस्तै तापिरहन्, दुबो जस्तै मौलाइरहन्, यस्तै यस्तै।
यो घरका आमा बुवाहरू बलपिपल चाहिँ थापिरहनु।
यो साल आउँदा टिनको छानो, अर्को साल आउँदा सुनको छानो, यस्तै यस्तै।
अनि कहिलेकाहीँ चाहिँ राति के, अनि हामी राति 11-12 बजे अनि भैली खेल्न जाँदाखेरि अनि त्यो घरबेटीहरू नउठ्ने हुन्छ नि, घरको मली मान्छेहरू, अनि पुरै हामी त्यस्तै हुन्छ नि के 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 भनेर भट्टाएर भएको थियौँ कि।
अब जस्तै के भनेर
बिर्सेँ है अहिले। अब हुन्छ नि, ए यो घर,
भन्न नमिल्ने पनि हुन्छ।
ए साइकल
ए यो घर पहिला सुरुमा चाहिँ यो घर कत्रो दरबार जत्रो भन्ने होइन, पछि यो घरका घरबेटी कस्ता भने यताउता हुन्छ नि, त्यो टाइपले चाहिँ हामी त्यो बेला त भइहाल्यो।
अब ठ्याक्कै यहाँ मैले दक्षिणा त राख्न सकिनँ होइन, अडियन्सले राम्रो भ्युवरसिप दिएर युट्युबबाट दक्षिणा आयो भने बाँडौँला हामी होइन, त्यो बाँडौँला हामी त्यो। अब चाहिँ एकछिन रमाइलो गरौँ है, मसँग ठ्याक्कै 12वटा प्रश्नहरू छन्, फटाफट प्रश्नहरू गर्छु यहाँहरूलाई। 12वटा प्रश्न छन्, फटाफट जवाफ दिनु होला। बिचमा अनिताजी तिनैजनालाई होइन, पालै पालो सोध्छु म होइन, तिनै प्रश्न हुन् तर पालै पालो सोध्छु म।
मलाई लास्टमा राख्नु ल,
ल तपाईँलाई सुरुबाट सोध्छु होइन, तपाईँलाई सुरुबाट सोध्छु। तपाईँले अहिले गरिरहनु भएको काम जुन छ होइन, एउटा कारणले छोड्नु पर्यो भने त्यो कारण के हुन्छ होला?
कसैले मलाई नराम्रो नजरले हेऱ्यो भने।
तपाईँलाई पनि त्यही प्रश्न हो।
यो के भने म त बुझिनँ।
गाउने काम गाइरहनु भएको, गाउने कला जुन छ, गीत गाउनेलाई तपाईँले प्रोफेसन बनाइरहनु भएको छ होइन, भविष्यमा कुनै कहिले छोड्नु पर्यो भने के कारण हुन सक्ला गीत गाउने काम छोड्ने?
यसमा भने जस्तो सक्सेस मिल्न सकेन, हार खाएर हुनसक्छ।
तपाईँको त धेरैवटा प्रोफेसन छन् अनिताजी, कुन चाहिँ प्रोफेसन छोड्ने भन्नु होला मैले?
ए गायिकीकै कुरा गर्नु न या मिडियाकै कुराकानी गरे पनि मेरो स्वर इन केस भविष्यको दिनमा होइन, सङ्गीत भनेको आफ्नो आत्मसन्तुष्टिको कुरा हुन्छ।
ल
मैले यो रहर मैले धेरै सफलता पाउला भनेर जोडेको सुरु गरेको प्रोफेसन पनि होइन, तर जुन प्रोफेसनमा हामी लाग्छौँ त्यसमा त सफलता होस् भन्ने त चाहन्छौँ नि। इनकेस मेरो भविष्यमा स्वर खराब भयो, मैले गाउनै नसक्ने अवस्था आएको खण्डमा चाहिँ मैले गाउन छोडौँला। सकभर त्यस्तो कोही पनि हुने छैन कि मैले स्वरै गाउनै छोड्नु।
अब यो त तपाईँले रेगुलर गरिराखेकै काम हो। अर्को प्रश्न चाहिँ उहाँहरू दुईजनाले चाहिँ गर्नुभएको छैन, उहाँहरूलाई पनि राम्रो होला। तपाईँ जर्नलिस्ट भएर उहाँहरू दुईजनालाई एउटा एउटा प्रश्न सोध्नु पऱ्यो भने के सोध्नुहुन्छ होला?
ए उहाँहरू दुईजनालाई सुटिङकै विषयमा सोध्छु ल।
आफ्नै प्रमोसन चाहिएको छ है।
होइन, म ठ्याक्कै उहाँहरूसँग मेरो पहिलो काम हो नि त, त्यही भएर सोद्धा त पाएँ नि त मैले।
एन्सर रेडी गर्नुहोस् है।
म रेडी हुन्छ अहिले।
सामारिकाजी, तपाईँले जुन दिन त्यो हाम्रो सुटिङको दिनमा थियो नि, जुन किसिमको तपाईँको बिहेभ थियो नि त्यहाँ होइन, त्यो कुरा चाहिँ अलिकति मलाई पनि मन परेन, आम दर्शकलाई पनि मन नपरे पनि हुनसक्छ। अलिकति तपाईँ अलिक धेरै तपाईँको एटिट्युड थियो त्यो दिन, के कारणले तपाईँको अलिकति के बढेको हो अलिकति भाउ?
एकदम राम्रो प्रश्न गर्नुभयो होइन। अब यस्तो हुन्छ मान्छेमा सबैमा एटिट्युड हुनुपर्छ। अब ममा थिएन, मैले त्यो दिन ल्याएछु, कहाँबाट उत्पन्न भएछ त्यसमा म केही भन्न चाहन्न, किनभने ममा एटिट्युड देखिएछ, म त्यसमै खुसी छु, किनभने ममा एटिट्युड थिएन नि त, आएछ, अनि त्यो कुराले मलाई एकदम धेरै खुसी, त्यो एटिट्युड अझै बढ्दै जाओस् होइन, त्यही कुरा चाहन्छु म चाहिँ।
ओके, मेलिना यति धेरै शान्त अनि यति मिठो स्वर कसरी, कतिको सङ्गीतमा तपाईँ ध्यान
मेलिनालाई
ए मलाई चाहिँ नराम्रो अनि उसलाई चाहिँ होइन, यो दिदीलाई होइन।
दिनुहुन्छ? मैले होइन दुइटैलाई एउटा सेम त भएन नि त होइन, अनि त्यही भएर
यो सबै
कतिको रियाज गर्नुहुन्छ तपाईँ सङ्गीतलाई, कति टाइम दिनुहुन्छ?
रियाज त म एकदम मन लागेको बेला जति बेला पनि म रियाज गर्छु होइन। अनि मलाई सबैजनाले राम्रो व्यवहार गर्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ, त्यही अनुसार म पनि सबैजनालाई मायाको बदलामा माया नै फर्काउँछु, त्यही भएर यस्तो राम्रो भएको।
म पास भएँ।
त उहाँ पास हुनुभयो, तपाईँको पालो। दुई एक एकवटा प्रश्न, तपाईँलाई जे आउँछ, जे मन
मैले क्वेसन सोध्ने, कस्तो खालको क्वेसन सोध्ने?
मलाई हेरेर
लागेको छ
अन्त दिदी अब हामी नेक्स्ट प्रोजेक्ट कहिले गर्ने?
हामी एकदमै चाँडै गर्छौँ मेलिना, एकदमै चाँडै।
उहाँलाई,
तपाईँ यति राम्री कसरी?
के भने म चाहिँ होइन, म अरू जस्तो फाउन्डेसन युज गर्दिनँ नि, त्यही भएर।
Nice answer.
तपाईँको पालो।
मेरो पालो बुनलाई तिमी यदि गायक क्षेत्रमा I mean अब तिमी अब आयो नि त यहाँ इन्डस्ट्रीमा होइन, यो लाइक यहाँ थिएन भने तिमी के गर्दै हुन्थ्यौ अहिले?
म घरमा धान काट्दै होला।
कार्तिक।
ओके, उहाँलाई।
दिदीलाई जहिले एउटा हुन्छ होइन, म के भन्छु भने दिदी यति धेरै शान्त किन क्या होइन, कस्तो लाइक शान्त स्वभावको होइन, मलाई पनि त्यस्तो हुन मन लाग्छ, तर म हुनै सक्दिनँ चाहेर पनि।
उहाँ शान्त हुनुहुन्छ?
दिदी चाहिँ कसरी म तपाईँबाट कसरी के लिउँ क्या, अब त्यो कसरी शान्त भन्नु न।
अब शान्त लिनका लागि शान्त हुने खालका व्यक्तिहरूसँग हिँड्नुपर्छ कि, अनि मसँग सङ्गत गर्दा त्यहाँदेखि तिमी शान्त हुन्छौ।
तर मैले यो प्रश्नै गलत भएछ होला। यो तपाईँ अनि शान्त,
मैले शान्त हो, को हो शान्त? मै छक्क परिरहेको छु, शान्त को?
होइन दिदी आरामले बोल्नुहुन्छ नि त, यसरी नै अब हुन्छ नि दिदी। अब गाउँदा लिपसिङ गर्दा पनि होस् हामी अलिकति फुर्तिलो दिदी आनन्दले क्या, कस्तो आनन्दको क्या
त्यो सुटिङमा म सबभन्दा सोजस्तै देखेको छु है,
त्यो चाहिँ हो है, त्यो चाहिँ हो, हो
हो होइन नि। डान्स गर्दा पनि अरू पुरा हुन्छ दिदी आनन्दले,
सबैलाई भन्नुहुन्छ, सिकाउनुहुन्छ, यस्तो गर उस्तो गर भन्नुहुन्छ, तर आफू चाहिँ
अब चाहिँ आनन्दले गर्नुहुन्छ।
देख्नु हो।
एकदमै।
तपाईँ मात्रै एकजना व्यक्ति हो जो तपाईँले मलाई शान्त
म मात्रै होइन, यो दुईजना व्यक्तिहरू मात्रै हुन् जसले शान्त भनिरहेछन् तपाईँलाई होइन। आफूले आफूलाई डिस्क्राइब गर्ने नि तिनवटा वर्ड, जस्तो अनिता चलाउनेले आफूले आफूलाई डिस्क्राइब गर्नु पऱ्यो भने तिनवटा वर्ड आफैलाई, तपाईँ त आफूलाई गर्नु
के भनेर गर्ने, अरूलाई पो डिस्क्राइब
त्यही त अरूलाई पो
पर्यो, अरूलाई त जसले पनि गरिहाल्छ नि, आफूलाई कसैले गरे आउँदैन। शान्त भइहाल्यो एउटा त
म शान्त भन्दा पनि सबैलाई सबै
वर्ड, एउटा वर्ड के सेन्टेन्स होइन प्लिज। जस्तो म मेहनती, राम्री, शान्त, तिनवटा भयो नि। त्यस्तै
मेहनती,
ला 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 ला।
अब शान्त भनिहाल्नुभयो उहाँले दिएको ट्याग म कसरी फिर्ता लिन सक्छु?
आफूमा कन्फिडेन्ट नभएपछि यस्तो हुन्छ, आफ्नै बारेमा थाहा हुँदैन होइन।
मेहनती अनि खट्नेलाई के भन्छ?
मेहनती,
डेडिकेटेड,
डेडिकेट, I mean मेहनती पनि त भइहाल्यो, एउटैमा होइन, त्यही हो ल। शान्त, मेहनती, फेरि मेहनती।
फेरि मेहनती। ओके मेलिना
म पनि मेहनती हो, अनि
शान्त पनि हो।
अनि राम्रो गाउने हो, अनि शान्त पनि हो।
म मेहनती घमण्डी देखाउनु पर्ने ठाउँमा, अनि त्यो पछाडि राम्रो नाच्छु अरे।
ओके, तपाईँ एक दिनको लागि केटा हुनुभयो भने के गर्नुहुन्छ होला?
एक दिनको लागि केटा भएँ भने एक दिनको लागि मात्र।
क्वेसन कहाँ कहाँ सुने जस्तो लाग्यो। ए चोकतिर चोकतिर।
एक दिनको लागि केटा भएँ भने
त्यो त लास्टै स्लो एन्सर भयो क्या अनिताजी,
त्यही त म कहिले मैले सोचेको पनि थिएन त्यस्तो क्वेसन सोध्नुभयो तपाईँले।
त्यही भएर त सोचे चाहिँ जिन्दगी रहेनछ त।
एन्सर भन्न गाह्रो हुँदो रहेछ है।
म यताबाट गर्छु, लास्टमा भन्छु नि त।
ए केटा भएको के गर्नु, केटीलाई प्रपोज गर्दै
गर्लफ्रेन्डसँग घुम्न जान्थेँ।
केटी हुँदा जुन केटाको जुन किसिमको एउटा फिल हुन्छ नि, केटाहरूले जुन जति एक्टिभ हुन्छ नि, पाइन्ट टी सर्ट लगाउने, ढाका टोपी लगाउने, I mean जुन कुराहरू केटी भएर मैले गर्नु नपाएको चिज चाहिँ म केटा भएर गर्थेँ।
ओके, तपाईँको इन्डस्ट्रीको गसिप पार्टनर को हो?
कोही छैन।
त्यस्तो खै भयो जस्तो लाग्यो।
के पार्टनर भन्नु?
गसिप पार्टनर, कुरा काट्ने मान्छेहरू।
धेरै छन्, सबै छन्, तर मलाई मतलब छैन, भन्दिनँ।
एउटा के, एउटा होइन, तपाईँले कुरा काट्ने के अरूको साथी तपाईँको, तपाईँले मेरो कुरा काट्नु पर्यो भने कोसँग?
मैले कुरा काट्ने, यदि त्यो मान्छेलाई त्यो डेलिकेटेडै हो होइन, जसले मेरो कुरा काट्छ नि म तिमीहरूको कुरा त्योभन्दा अझै बढाएर काटिदिन्छु, त्यो कुरा चाहिँ याद गर्नु।
ओके सामारिका, तपाईँ आफ्नो फ्यानलाई यदि डेट गर्नु पर्यो भने गर्नुहुन्छ कि गर्नुहुन्न फ्यानलाई डेट?
डेट भनेको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुने कि कस्तो वाला डेट?
जे पनि हुनसक्छ डेट।
आफ्नो फ्यानलाई अब होइन, अब कोही मनपर्छ भने, कोही मन पर्यो मलाई पनि भने गर्छु अफकोर्स।
नो।
फ्यानलाई कफी डेट।
तपाईँको सेलिब्रेटी क्रस?
खै अहिलेसम्म हुनुहुन्न।
नो।
प्रदीप खड्का
कस्तो अनरोमान्टिक मान्छेहरू यार दुईजना। एकजना डिरेक्टर जोसँग तपाईँलाई काम गर्न मन छ?
काम गर्न मन छ डिरेक्टर धेरैजना हुनुहुन्छ। अब मैले काम गरिरहेको उहाँहरूसँग त मैले काम गरिरहेकै छु।
एकजना
पछिल्लो समय अब हाम्रो गीतसँग सम्बन्धित भएको भएर कविराज दाईसँग काम गर्ने मन छ र गर्छु।
तपाईँलाई चाहिँ I think music video भन्दा पनि म्युजिक डिरेक्टर अलिक होला है, म्युजिक कम्पोजर कोसँग चाहिँ काम गर्न मन छ? म्युजिक भिडियो डिरेक्टर त फुल फेस भिडियो गर्नुहुन्न नि त, त्यही भएर म्युजिक कम्पोजर।
म्युजिक कम्पोजरमा मलाई न्यु बज्राचार्य सर।
तपाईँलाई भिडियो डिरेक्टर
काम नभएको तर गर्न मन, गम्भीर दाई। अनि
होइन, एकजना भइसक्यो गम्भीर दाई। ओके, अब अहिले त हुर्किसक्नु भयो, तर बच्चा बेलामा त पक्कै चकचके हुनुहुन्थ्यो, शान्त हुनुहुन्न थियो होला। आफ्नो प्यारेन्ट्सले दिएको नि फन्नी पनिसमेन्ट के याद छ? आइसक्यो।
मम्मीले चाहिँ कहिलेकाहीँ ढिला घर आयो भने भन्दाखेरि त्यहीँ नजिकै मेरो फुपूको घर थियो, फुपूको छोरी चाहिँ एकदम मिल्ने साथी। अनि स्कुलबाट आइसकेपछि चाहिँ हामी 5 बजेपछि 1 घन्टा चाहिँ घरको काम गर्ने, अनि 1 घन्टा चाहिँ हामी त्यहीँ घर र अनि फुपूको घरको बिचमा चाहिँ हामी बस्थ्यौँ कि गफसप गर्ने। अनि म त्यही गफसप गऱ्यो भने चाहिँ अलिक ढिला आउँथेँ कि। अनि मम्मीले बुवाले चाहिँ कहिले हात पनि उठाउनु भएको छैन, गाली पनि गर्नुभएको छैन। मम्मीले चाहिँ पिट्नु भएको छ सानोमा ढिला घर आयो भनेर। अनि म चाहिँ घरभित्र नपसेर चाहिँ घर बाहिर छ नि घुर्की लाएर चाहिँ यहाँ म बस्दैन भनेर बाहिर बसिराखेँ। अनि बसिराखेपछि 2 घन्टापछि लिन आउनु भएन। अनि पछि चाहिँ बुवा लिन आउनु भएको थियो कि। पिटाइ खाएको छु मैले मम्मीको धेरै।
क्वेसन भन्नु त फेरि पनिसमेन्ट चाहिँ त्यही हो, म चाहिँ धेरै सुत्थेँ सानोमा होइन।
फन्नी पनिसमेन्ट के?
अनि त्यस पछाडि मलाई चाहिँ मेरो विनोद दाइले त्यो के भन्छ, मलाई सबै म बिउजिसकेको थिएँ, मैले थाहा पनि पाइसकेको थिएँ, तर मैले चाहिँ विनोद दादालाई म अझै पनि सुतिरहेको जस्तो गरेर निदाउने भएको होइन। मलाई चाहिँ दादाले त्यो सिराकमा पोको पारेर यस्तो त्यो यस्तो घरको माथि हुन्छ नि, यस्तो लुगा के भन्छ दराजहरू राख्ने हुन्छ नि, त्यहाँ माथि राखिदिनु भएको थियो क्या। अनि म अझै पनि निदाएँ जस्तो नि फिल गरेको थिएँ होइन। मलाई केही थाहा छैन जस्तो गरेको थिएँ, तर मलाई दादाले चाहिँ सिरकमा पोको पारेर त्यहाँ माथि राखिदिनु भएको थियो।
कति बेला खस्नुभयो दराजबाट?
खसेन म, मम्मी आइसकेपछि मात्रै मैले मम्मी मलाई निकाल्नु न, मम्मी चाहिँ काठमा हेरिरहेको क्या। अनि भरे माथि दिएपछि चाहिँ अनि मम्मीले गाली गर्दै मलाई निकाल्नु भएको थियो।
म चाहिँ अब सानैदेखि छुच्ची थिएँ नि त, पेट्टा हानिहाल्ने सबैलाई। अनि एक दिन ढुङ्गालाई प्याट्टा दिएछु एउटा राजुलाई, यहाँ लागेछ खुनै खुन भएछ। अन्त पछाडि ठुलो बाबाले मलाई बोरामा झुन्ड्याएर यसरी अबदेखि गर्छस् कि गर्दिनँ, बोरामा हालेर, त्यही मेरो पनिसमेन्ट।
ओके, तपाईँहरू फ्री टाइम भएको बेला अब कामको कति धेरै प्रेसरमा भइन्छ, तर अब दसैँ तिहार चाडपर्व होस् अथवा कुनै बेला होस् अथवा विकेन्ड होस् होइन, फ्री टाइममा दिनभरि कोसँग बिताउन मन पराउनुहुन्छ?
फ्री टाइम भयो भने यति धेरै काम चाहिँ हुन्छ, एकदमै दौडधुप हुन्छ। फ्री टाइम भयो भने म एक्लै बस्न चाहन्छु, नो डिस्टर्ब।
मेरो चाहिँ दिदी छ अनिता, उसँग चाहिँ घुम्न जाने।
आऊ आइजवाला दिदी।
यस।
मलाई फ्री टाइममा एक्लै सुतिरहनु मन लाग्छ, कति कामको बोझ हुन्छ, बल्ल एक दिन फ्री टाइम हुन्छ सुत्ने।
ओके ल, thank you so much यहाँहरूलाई। I hope so त्यति धेरै फटाफट त एन्सर दिनु भएन होला, तर दर्शकहरूलाई होइन, तपाईँले यता हाम्रो शान्त मलाई भाइ बनाउनु भएको छ इन्टरभ्यूमा। मेरो दिदी चाहिँ खासै त्यस्तो चाँडो चाँडो जवाफ दिनु भएन दिदी तपाईँले, र पनि ठिकै छ। अब यहाँहरूको गीत सुनौँ होइन। अनिता चलाउने अफिसियल युट्युब च्यानलमा सार्वजनिक भइसकेको छ, मैले भनिसकेँ, तपाईँले भन्नु पर्दैन थियो। सम्पूर्ण तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद, त्यो पनि मैले भनिसकेँ। गीत सुनौँ अब।
ओके, हामी गीत गाउँछौँ त्यहाँ।
लगाउनु।
खुसीले नाचेको वाला राख्ने कि गाउने कि?
त्यो गाउने हुन्छ।
खुसीले नाचेको कम्मरै भाँचेको, नभुलौ कहिले नि भैलेनी, नभुलौ कहिले नि भैलेनी भैलेनी।
अनिताजी, 3 वर्ष भयो भन्नुभयो टिका नलगाएको, पक्कै पनि भाइले हेर्नुहुन्छ होला प्रवासमा बसेर पनि होइन।
हजुर।
तिहार विशेषमा छौँ, भाइलाई के भन्न मन छ?
अस्ट्रेलिया सिडनीमा छ भाइ चाहिँ। 3 वर्षभन्दा पनि 5 वर्ष जति भयो होला। 3 वर्ष चाहिँ ऊ बेङ्गलोरमा मेकानिकल इन्जिनियरिङ पढ्नलाई गयो। त्यतिखेर पनि हामीले लगाउन पाएनौँ, 1 वर्ष लगायौँ। अनि अहिले चाहिँ कोभिडभन्दा ठ्याक्क अगाडि गएको थियो, अहिले लगभग 3 वर्ष पुग्न थाल्यो यो देशमा चाहिँ। धेरै सम्झना, अब अर्को वर्ष पक्कै पनि टिका लगाउन पाऊँ। त्यही हो, 3वटा दिदी भए पनि, एकजना भाइ भए पनि हामी 3जना दिदीबहिनी चाहिँ, 3जना दिदीबहिनीलाई चाहिँ तँलाई टिका लगाउन पाएको छैनौँ। पक्कै पनि चाँडै टिका लगाउन पाऊँ भन्न चाहन्छु। यहाँभन्दा धेरै नबोल्न लगाउनु
किन
होइन। अब भाइ एक्लै छ नि त, I mean हामी 3जना मभन्दा पछिको भाइ हो कि, अनि अब त्यो माया पनि हुन्छ अब सबैको, अब एउटा भाइ माया, त्यसपछि अब भाइटिकामा अब हामी 3जना दिदीबहिनीहरू खालि त्यत्तिकै बसेर उता भाइ पनि लाउन नपाउने, यता हामी पनि लाउन नपाउने, अनि भन्दाखेरि अलिक नरमाइलो लाग्छ।
भयो? तपाईँको भाइ दाइको हुनुहुन्छ?
मेरो दाइ हुनुहुन्छ।
सो तपाईँको दाई हुनुहुन्छ होइन, तपाईँको दाईलाई के भन्न मन छ?
मेरो पनि एउटै दाइ हो। अनि उहाँ चाहिँ अब सानैदेखि नै हाम्रो अनिता म थियौँ, अनि त्यस पछाडि दाइ दिदीको त बिहे भइसकेको हो। अनि फ्यामिलीको लागि हाम्रो लागि भनेर दादा चाहिँ सानै उमेरदेखि कतार जानुभयो। अनि कतार गइसकेपछि पनि हामीले कति वर्ष टिका लाउनु पाएनौँ। अनि त्यस पछाडि आउनुभयो, आएको बेला फेरि दसैँ तिहार नहुने क्या। अनि त्यस पछाडि फेरि बिहे गर्नुभयो, फेरि बाहिर नै जानुभयो। अनि एक दुईचोटि त राम्ररी लाउन पायौँ, तर अहिले धेरै वर्ष भइसक्यो दादालाई टिका लाउनु नपाएको। दसैँ तिहारमा जहिले सम्झना आउँछ। अब हाम्रो फ्यामिलीको लागि हाम्रो लागि बाहिर बस्नुहुन्छ, तर फेस्टिभल आउँदाखेरि चाहिँ साह्रै चित्त दुख्छ लाउन पाइएन भनेर। अनि धेरै मिस गर्छु मेरो विनोद मैनाली दादालाई चाहिँ।
तपाईँको दाई भाइ को हुनुहुन्छ घरमा?
हाम्रो कोही पनि हुनुहुन्न, हामी दुईजना मात्रै हो। त्यसैले बाबाको लागि हामी नै छोरा हो, हामी नै छोरी हो। अनि मेरो पनि दाइ भनेको नि स्मारिका हो, भाइ भनेको नि स्मारिका हो।
उहाँलाई के भन्न मन छ?
स्मारिकालाई के भन्नु, अब केही भन्दिनँ, के भन्नु, के भन्नु, टेक केयर।
र thank you so much. तपाईँ प्रतिनिधि पात्रहरू हुनुभयो, तर कति धेरैजना अरू हुनुहुन्छ चाडबाडको बेलामा सँगै नहुने, सँगै भेटघाट गर्न नपाउने, उहाँहरू सबैजनालाई पनि सम्झना माया हाम्रो तर्फबाट, यहाँहरूलाई पनि उत्तिकै प्रेम छ, उत्तिकै माया छ। उहाँहरू दुईजना त मेरो बहिनी नै हुनुहुन्थ्यो, तपाईँले पनि भाइ बनाउनु भयो आज इन्टरभ्यूमा मलाई होइन?
तपाईँको पनि उहाँ बहिनी हो कि?
होइन दिदी हो तपाईँ, स्वीकार्नुहोस् न त्यो, एटलिस्ट त्यो कुरा त स्वीकार्नुहोस् जाने बेलामा।
ल ल, म हुन्छ, मदनजीको दिदी हो म।
ल
यसपालि भाइटिकामा म उहाँलाई टिका लाउँदैछु।
सायद त्यो अवसर नजुर्न पनि सक्छ। धेरै धेरै धन्यवाद यहाँलाई, thank you so much. यहाँहरूको गीत सफलताको शुभकामना।
Thank you, thank you.